आमामा उपिया त नि थिर्काजीहरूको घुरेनमा हो। आफू पनि दुम्सी जस्तै भइयो, दुम्सीकै जिउमा जस्तो काँडै काँडा। आजको हाम्रो कुकमेन पूर्ण श्रेष्ठ। योसँग चाहिँ 3 बोटुको हुन्छ। स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ नाइट भ्लगमा। सो अहिले चाहिँ म अनि सँगै एक दुईजना साथी अनि भाइहरूसँग मेरो साथीको घर नावा भन्ने ठाउँमा छौँ। नावा गाउँमा हामी यहाँ एउटा विशेष प्रोग्राम गर्दैछौँ। प्रोग्राम चाहिँ के भने मिठो गरी मासु भुट्दैछन् यहाँ हाम्रो साथीले। एकदम बवाल तरिकाले परपर पार्दै मासुलाई पकाउँदै मिस्टर पूर्ण श्रेष्ठ। मासु त हेर्दै खाउँ खाउँ लाग्ने पनि भइसकेछ। अनि यो मासु चाहिँ के को भन्दाखेरि फेरि चिनी हाल्नको लागि मासुमा त्यस्तो चिन्हहरू केही हुँदैन। यो मासु चाहिँ दुम्सीको मासु हो। हामी यहाँ दुई चारजना साथीभाइहरू मिलेर जङ्गल जाउँ, कालिज मारौँ, सिकार खेलौँ भनेर जङ्गलतर्फ हिँडेको। तर जङ्गल हिँड्दा हिँड्दै यो हाम्रो साथीको घरभन्दा अलिकति परतिर जङ्गल छेउमै दुई तिनवटा दुम्सी भेटियो। एउटालाई चाहिँ छेकेर खेदेर दुईजनाले मारियो। त्यही दुम्सीको मासु अहिले यहाँ पकाउँदै र यहाँ हामी दुईजना मात्रै छैनौँ। मेरो साथी लालु चाहिँ यहाँ दुम्सीको कर्जी मर्जी आन्द्राहरू बनाउँदैछन्।
हामी नखाइ छ कि छैन।
तर यो आन्द्राहरू चाहिँ खानको लागि होइन, यसो यसको दिसा पिसाबहरू फालेर भोलि कुखुरा अथवा सुँगुरहरूलाई दिउँ भनेर अरू दुईजना साथीहरू पर्खिराखेका छन्,
हेलो हेलो,
मुभी हेर्दै रहेछन्। र यो घर चाहिँ हाम्रो साथीको घर, लाले राईको घर हो, नावा भन्ने गाउँ। यो नावा गाउँमा मेरै साथीहरू मात्र बस्छन्। एकान्त घर, सुनसान छ। लालुको आमा बुबा चाहिँ सुतिसक्नुभयो। एकछिनमा मासु खाने बेला चाहिँ उठाउनु पर्ला। हुन चाहिँ रातको 12 बज्न लागिसक्यो, तर हामी उस्तै उस्तो साथीभाइ भएपछि कति बज्यो, रात कति गयो, समय कति भयो त्यसको बाल छैन। अझै हाम्रो थप साथीभाइहरू पारी हाम्रो आफ्नो बेप्ला गाउँबाट पनि आउँदैछन्। दुम्सी भनेको ठुलै सिकार हो र मासु पनि धेरै नै छ। मासु खाउँ रमाइलो गरौँ भन्नको लागि चिसोहरू लिएर आउँदैछन्। मिठो पकाउनु पर्छ है।
स्पेसल काँक्रा हो काँक्रा।
पूर्ण श्रेष्ठ चाहिँ यस्तो मासुहरू पकाउन, खानाहरू बनाउनमा एकदमै सिपालु छन् रे। आजसम्म चाहिँ मैले उसले पकाएको यस्तो खानेकुराहरू खासै खाएको पनि छैन। र आज यसो पकाइ हेर्दाखेरि राम्रै पकाउँदो रहेछन् भन्ने मलाई पनि लाग्यो। आज दुम्सी मारियो, तर आफू पनि दुम्सी जस्तै भइयो। मेरो जिउभरि चाहिँ यस्तो कुरै कुरो छ क्या, फेरि दुम्सीकै जिउमा जस्तो काँडै काँडा होइन, यो थरी थरीको काँडा अनि कुरोहरू। आमा सक्समा, ट्राउजरमा अनि यो ज्याकेटमा, यो टी सर्टतिर पनि पुरै कुरै कुरो छ। यो कुरो टिप्नलाई चाहिँ मलाई 2-3 घन्टै लाग्छ होला। यति धेरै घोचिराखेको छ कि
खै तपाईँहरूलाई खाएको त अहिले खाइयो।
दुम्सी मारेको दुम्सी जस्तै भइराखेको छ, तर पनि केही छैन, दुम्सी मारिएको छ। दुम्सी मार्ने चाहिँ ऊ लाले र म हो। कुन भाग हो काटेर राखिएको रहेछ। दुम्सी मारेको होइन होला भन्ने हजुरलाई लाग्न सक्छ। यो चाहिँ दुम्सीको काँडा हो, हामीले भर्खरै मारेको दुम्सीको काँडा। अरू काँडाहरू चाहिँ कहाँ राखेको छ? डढाको हो। रमाइलो हुनेवाला छ, रमाइलो गर्न बाँकी नै छ। मासु अब पाक्यो होइन त?
स्पेसल यार।
ल ल ल। तर बेप्लाबाट आउँदै गरेको हाम्रो दाजुभाइहरू चाहिँ अलिकति ढिलो गरेकै, पर्खिँदा पर्खिँदा भइसक्यो। ल बेप्लाबाट दुईजना हाम्रो दाई अनि भाइ पनि आइपुगेछन्। डिउ लिएर आऊ है भनेर भनेको थियो, केटाहरूले डिउ पनि लिएर आएछन्। अब भने लास्टै रमाइलो हुने भयो। 1 2 3 4 5 6 7 भाइ अनि लालुको घरको परिवारहरू एक दुईजना हुनुहुन्छ। मासु चाहिँ पाकि नै सकेको हो, तर बेप्लाबाट साथी दाजु अनि भाइले प्याज पनि लिएर आएछन्।
होइन पिठा पनि कस्तो भयो?
अब मासु पाकिसकेकै भए पनि यो प्याज पनि लगाएर मासुलाई अझै कलरफुल अनि अझै टेस्टी बनाऊ भनेर
त्यहाँ जा खाने कोही छैन क्या? जा खाने कोही छैन क्या?
छ नि, म छुइनँ।
प्याज काट्दैछन् आजको हाम्रो कुकमेन पूर्ण श्रेष्ठले।
त्यहाँ दुइटा के काम गरेर दियो है?
एउटा ड्यु ड्यु खाने जहाँ खाने तिमीहरू जहाँ खाने
प्याज तानु
जाँठा कालिस र दुम्सी भन्छ मुजीहरू।
चलाउ त।
हाम्रा
आमामामा, यो कुरोहरू कहिले टिप्नु यार।
म फेरि टिपिहाल्छु नि।
जङ्गल डुलेपछि यतिको कुरो चाहिँ प्राय दिनै जस्तो नै सोरेर आइन्छ अनि घरमा आएर यसरी नै टिपिन्छ।
टिपिन्छ र फुर्काउनु लगाइन्छ भन्नु न।
यहाँ भाइहरूले सहयोग गर्दैछन् कुरो टिप्नलाई। सो अब भने हामी मासु खान सुरु गर्न लागि छ।
साले त छिपेको चाहिँ मेरै अगाडिबाट गएको है केटा हो। फेरि सुजन है बिचमा कुदेको भेट्दैन नि भनिरहेको होइन।
फर्केछ यो त।
अनि मासुसँगै डिउ अनि
आऊ भन। कोही जाँठा
अर्कोमा खानु
चुने हो, ए यो मग चुने रहेछ।
अरे सर ल यहाँ लाउन यहाँ।
मासुसँगै डिउ अनि यहाँ जाँड खानेलाई जाँडको पनि व्यवस्था भएको छ हाम्रो
खान सट्टै
यो गाउँको लोकल छ्याङ हो नि फेरि, चान्चुने छ्याङ होइन यो।
साथी लालेको घरमा। बाल्टीमा जाँड, गाउँघरमा लोकल अन्नको जाँड।
ओ भाइ तिम्रो हत्या हाल्नुहोस् भाइ।
ओइ नचुने मग है।
अनि यो चाहिँ डिउ सार्दैछन् पूर्ण श्रेष्ठ।
कसलाई यो खाने? पुग्यो के
मासु खान सुरु गरिसकेका छन् सबैजनाले।
यहाँ
त्यो चुनमा डाल्नु
डिउ त्यहाँ सार्दै अनि अर्को डिउ यहाँ पनि छ।
भित्रलाई ल ल ल ऊ त्यहाँ ऊ यहाँ यसमा
रमाइलो भनेको अब सुरु हुँदैछ।
यो जोडाइदियो नि डल्लै आदि के भन्नु
अनि यो बोटेकोमा एकजनालाई हुन्छ
मासु चाहिँ हेर्दै खाउँ खाउँ लाग्ने दुम्सीको मासु एकदम फरक सिकार।
यी त। अनि कञ्चला भयो तँलाई।
त्यहाँबाट
अब यो बोटुकोमा दिउँ है एकजना।
कालिजहरूको अनि सुँगुर राँगाको मासु त अब गाउँघरमा खाइ नै राखिन्छ, तर यस्तो सिकार चाहिँ कमै मात्र कहिलेकाहीँ झुकिएर खानु पाउने हो।
थाहा पनि पाउँदैन है केटा, यो भित्र पठाइदेऊ त कान्छ, भित्र पठाइदेऊ त, अलिक पुग्दैन होला भित्र।
मासु भित्र पनि लगिदिइसकेको होइन, अलि भित्र पनि खाँदै हुनुहुन्छ अरे मासु।
भित्र ल
लालीको पापा पनि उठ्दै हुनुहुन्छ।
बुवा भन्न
रातको 12-1 बज्न लागिसक्यो हाम्रो हो हल्लाले गर्दा।
भर्खर मासु भाइ हामी कति खान्छ वेट पिस हाल्छ हो।
अब चाहिँ सुरु गरौँ है त मासु अनि डिउ जाँड।
कोहीजना
चेस हानौँ, चेस चेस ल है त।
नुम्सी क्वालिटी रहेछ नि चिप। एकचोटि मैदा र लालेको बर्खा मैदा र भान्सेलाई बुढी बोकेर
एकदमै टेस्टी मिठो मासु, दुम्सीको मासु
उ त्यहाँ खाएको यहाँ लिएर खाएको। ओइ कहाँ भएको यहाँ? अलिकति त्यो डिउ फुटाउँदा कान्छ।
ला नखाने
खाना खाना
गिजुले खाँदैन भने फालिदिन्छु।
जानु जानु जानु।
जलालाई हालिदेऊ त अलिकति।
मिठो छ होइन त दुम्सीको मासु।
खाऊ है भाइ थाम्दै।
होइन।
होइन अन्त
सही भएछ मासु र
पकाउनेको
मिठो भएको यो
अलि ठुलो पिस परेछ है।
ओइ तैँले किन नखाएको?
खाना थोरै भयो त,
हजुर
खाना थोरै बेला भयो।
यो नि त नि खै मिठो हुन्छ।
डिउ लगाउँ त लालु,
ए मदानेको डिउ र तानेछु।
ल फुटाउनु भयो।
अर्काको डिउहरू चाहिँ नखाउँ, आफ्नो आफ्नो खाउँ।
हो
डिउ लगाउँदा फेरि एक राउन्ड।
होइन, भाग कति कति पर्छ
योसँग चाहिँ फेरि मैले खाएको दुई बटुको हुन्छ। राति नै भए पनि डिउ चाहिँ
टिप्दै फर्किन्थे। बोक्ने बेला
कहिलेदेखि हो?
चिसो समय भए पनि डिउ चाहिँ खतरा रुचिरहेछ है।
त घिसार्दै
भाइ नलगाउ न लु भयो, कञ्चन भाइलाई लगाइदियो।
ज्वालालाई चाहिँ हिमालय सुदाम भने तँलाई हिमालय सुदाम भने नि
मासु पनि खाँदा खाँदै मिठो हुँदा हुँदै बिस्तारै सकिँदैछ। अलि अब चाहिँ मासु बिस्तारै खाउँ है आरामले। हामी 4-5 जना चाहिँ डिउ खाँदैछौँ।
म निन्द्रामा थिएँ, माको मासु एक टोक्दा निकाल्ने तरिकाले टोकिदियो जाँटाले
यता दुई भाइ चाहिँ झ्याप्पसँगले डिउ अनि जाँड मिसाएर कोकटेल बनाएर हान्दै हुनुहुन्छ।
मलाई। तरङ्ग तर्केर फेरि माला मस्त निन्द्रामा छ है त, यसो गरेको माले अनि गालामा हान्न आँटेर फेरि उता हाततिर।
सो गाइज, हामीले चाहिँ हाम्रो सबै साथी दाजुभाइहरूसँग मिलेर मासु खाँदै रमाइलो गरी समय बिताइयो। सँगै रात पनि धेरै नै गइसक्यो। अब चाहिँ हामी पनि सुत्नुपर्ने हुन्छ। रातको 2 बज्न लागिसकेछ। सो आजको मेरो यो नाइट भ्लग हजुरहरूलाई के कस्तो लाग्यो रातिको समयमा भिडियो त्यति धेरै क्लियर पनि आएन होला, त्यही पनि आशा छ हजुरहरूले मेरो यो भिडियोलाई पनि मन पराउनु हुनेछ। सो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेरो यो रमाइलो नाइट भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। So bye bye guys.